सिजेरियन सेक्सनहरू बढेको छ, जस्तो पेटबाट चिरेर बच्चा जन्माउने एकदम बढेको छ क्या हाम्रो। अब हामी हेल्थ प्रोफेसनल भयौँ, कहिलेकाहीँ यो नर्मल डेलिभरी कुरेर बस्नभन्दा माथिबाट चिर्न मिल्दैन भनेर हामीले नै हाम्रो कलिगहरूलाई सोध्ने गरेर गर्छौँ। यस्तै कारणले पनि होला, अन्य कारणले पनि होला, डरले पनि होला, अलिअलि कम्प्लिकेसन हुन्छ कि भनेर चाहिँ छिटो आत्तिएर पनि होला, सिजेरियन सेक्सन धेरै बढेको छ। चाइनामा त्यस्तो रहन्छ। हेर्नुहोस्, चाइनामा नर्मल भेजाइनल डेलिभरीको लागि गर्ने चाहिँ अनुगमन र त्यसलाई राख्ने इन्भाइरोमेन्ट यति राम्रो रहेछ, उनीहरूको नेचुरल डेलिभरीलाई उनीहरूले गोल्ड स्ट्यान्डर्ड मान्दो रहेछ आज पनि। यो चाहिँ हामीले कसरी नेचुरल डेलिभरी अथवा नर्मल हिजोका दिनमा हामी जन्म्यौँ त्यो तरिकाले नै कसरी चाहिँ सकेसम्म नर्मल डेलिभरी गराउन सकिन्छ र आमा र बच्चालाई स्वस्थ राख्न सकिन्छ, त्यहाँबाट सिक्नुपर्ने रहेछ। सेनिटाइजरदेखि लिएर सानसाना क्लिपहरूदेखि लिएर सुचरदेखि लिएर ग्लोभ्स, मास्कको क्षेत्रमा चाइनाले चाहिँ एउटा बल्क उत्पादन गर्ने भएको भएर राज्यले जसरी कोरोनाको बेलामा चाहिँ चाइनासँग सहकार्य गर्यो, यो अरू बेलामा नि चाइनिज सरकारसँग महामारी नहुँदा पनि एउटा रेगुलर हेल्थ सिस्टममा चाइनासँग त्यहाँका कन्ज्युमेबल्सहरू, साना साना डिभाइसहरू जो चाहिँ नेपाल सरकारले सस्तो र एउटा चाहिँ क्वालिटी पनि भएको चिजमा एग्रिमेन्ट गरेर नेपालको दूर दराजसम्म हेल्थ सिस्टमलाई स्ट्रङ बनाउन सक्छ जस्तो लाग्छ। गभर्मेन्टबाट प्राइभेट सेक्टरलाई भन्दा पनि गभर्मेन्ट टु गभर्मेन्टमा नेपालको रिसर्चलाई, नेपालको प्रोफेसरहरूको नलेज अपडेट गर्न, नेपालका संस्थाहरूमा भएका जस्तो अब एन्टिबायोटिक पोलिसीहरूमा, एन्टिबायोटिक रेसिस्टेन्सको क्षेत्रमा, त्यस्तै अस्पताल जन्य फोहोर व्यवस्थापनमा, यी क्षेत्रमा चाहिँ गजबले सिक्न सक्ने ठाउँ छ। नमस्कार। हालसालै हामी नेपालबाट म र मेरो टिम डाक्टर किरण लगायतको टिम चाहिँ मित्र राष्ट्र चाइनामा मुख्य गरी हेल्थ ट्रिप अथवा स्वास्थ्यको भ्रमण भनेर हामी गएका थियौँ र हामीलाई टिप साइन्स भन्ने एउटा कर्पोरेट कम्पनीले स्वास्थ्यसँग सम्बन्धित विषयसँग रहेर विभिन्न स्टेक होल्डरहरूसँग बाइल्याट्रल डिस्कसन गराउने गरेर लानुभएको थियो। हामी त्यही अनुसार बेजिङ, छिनहुइन्ताओ र छेङदु तिनवटा सहरहरूमा भएका अस्पतालहरू, बेजिङमा रहेको युनिभर्सिटी, त्यहाँ रहेको ट्रेडिसनल मेडिसिन सेन्टरहरू, बेजिङमा एउटा हेल्थ कर्पोरेट इन्डस्ट्रियल एरिया नै रहेछ, त्यो एरियामा रहेको रिसर्च ल्याबदेखि लिएर मेडिकल इक्विपमेन्ट बनाउने सेन्टर र त्यहाँका विभिन्न विधा र विषयका प्रोफेसरहरू लगायतका स्कलरी टिमसँग 4 दिनसम्म लगातार हामीले अन्तर्क्रिया, छलफल, विभिन्न विषयमा कहाँ कसरी सहकार्य गर्न सकिन्छ भन्ने एक प्रकारको एउटा विशिष्ट आतिथ्यतामा सद्भावका सहित हामीले डिस्कस गऱ्यौँ। र मैले पाएको कुरा स्वास्थ्यको सवालको हिसाबले हामी कहाँ छौँ र चाइना कहाँ छ भन्ने कुरालाई मात्रै सेयर गर्न खोजेको हुँ। हामीले भन्दा चाइनाले आफ्नो ट्रेडिसनल मेडिसिनलाई एकदमै बढी भ्यालु दिएको पाइयो। त्यसकारण हामी जडीबुटीको सम्भाव्यता रहेको भनेर जुन पहाडको हिमालको कुरा गर्छौँ, त्यसकै उतापट्टिको बोर्डरमा चाइना छ र त्यही बोर्डरको लामो लेन्थबाट उहाँहरूले चाइनिज मेडिसिनका पुराना मेडिसिनहरूलाई प्रयोग गरेर सबै खालका जनरल प्रब्लमहरू, खोकी लाग्नु, घुँडा दुख्नु, ज्यान दुख्नु, यस्तो खालको रेगुलर प्रब्लमलाई चाहिँ चाइनिज हर्बल मेडिसिन अथवा ट्रेडिसनल चाइनिज मेडिसिन प्रयोग गर्नुहुँदो रहेछ। मलाई आजको मितिमा म एलोपेथिक डाक्टर भए पनि अल्टरनेटिभ मेडिसिनको हिसाबले आयुर्वेदा लगायत पुरानो जडीबुटीसँग सम्बन्धित विषयहरूलाई फेसिलिटेट गर्ने, अध्ययन अनुसन्धान गर्ने कुरामा हामीले कन्जुसाइ गर्नु हुँदैन, हामीले पनि तिनीहरूको रिसर्च गर्नुपर्छ र यसलाई राम्रो प्लेटफर्म दिनुपर्छ भनेर मैले सिकेको छु। एक नम्बर 2, इमर्जेन्सी हेल्थका लागि हामीले 84जना बच्चालाई त नियोनेट 1 महिनाभन्दा तलको बच्चालाई त इन्क्युबेटरमै राखेको देख्यौँ र जन्मेर हस्पिटलमा जन्मेदेखि लिएर 15 वर्षको उमेर पुगेर जब बच्चा एडल्ट मानिन्छ त्यो बेलामा चाहिँ बच्चाको मदर प्यारेन्ट्स र बच्चाको डाक्टरले अब चाहिँ तपाईँको पालो भनेर फिजिसियनलाई औपचारिक प्रोग्राम गरेर यदि उसलाई कुनै हेल्थ प्रब्लम भएर ह्यान्डओभर बेला हुने बेलासम्ममा एउटा बच्चाको लागि के के जरुरी तपाईँले के के इमेजिन गर्न सक्नुहुन्छ, बच्चाको रोग, बच्चाको खोप, बच्चाको न्युट्रिसन, बच्चाको thinking, feeling, doing, autism clinic, seizure clinic, playing ground, त्यस्तै गरी चाहिँ बच्चामा चाहिँ जुन डेभलप हुने क्रममा चाहिँ हुन सक्ने साइकोसोसल प्रब्लम प्यारेन्ट्सहरूसँग हुन सक्नेदेखि लिएर।
हरेक कुरालाई इन्डिभिजुअल क्लिनिक र मन्थली भिजिटको सिस्टम बनाएको एक्सलेन्ट चाइल्ड केयर सेन्टर हामीले देख्यौँ। मलाई कहिलेकाहीँ नेपालमा पेडियाट्रिक क्षेत्रमा, चाइल्ड केयर सेन्टरमा कता कता आफ्नै बच्चा बिरामी हुँदा केही कमी कमजोरी हुन् कि ल्याकुनाज हुन् कि भन्ने फिल हुन्छ। कैयौँ व्यक्तिहरू आफ्नो बच्चालाई सेरेब्रल पाल्सी भएको, सिजर आएको, केटीकेटीदेखि अटिजम भएको, धेरै प्यारेन्ट्सहरूमा डिप्रेसन भएको, बच्चाको ह्यान्डलिङ गर्न नसकेको मैले देखेको छु। यो कुरामा हामीले चाइनाबाट धेरै कुरा सिक्न पर्ने मैले देखेँ। त्यस्तै म्याटर्निटी केयरमा हाम्रो नेपालको उपलब्धि मलाई राम्रो लाग्यो। म्याटर्निटी क्षेत्रमा जुन मातृ मृत्युदर हामीले घटायौँ, बच्चाकै मृत्युदर हामीले घटायौँ, आमाको केयरमा हामीले 20 वर्षमा जे उपलब्धि गऱ्यौँ ती बारेमा फेरि हामीले अलिकति प्राउडली घमण्डका साथ हामीले त्यहाँ हुन्छ भन्यौँ। अब हाम्रो यहाँ अलि बढी सिजेरियन सेक्सनहरू बढेको छ, जस्तो पेटबाट चिरेर बच्चा जन्माउने एकदम बढेको छ क्या हाम्रो। अब हामी हेल्थ प्रोफेसनल भयौँ, कहिलेकाहीँ यो नर्मल डेलिभरी कुरेर बस्नभन्दा माथिबाट चिर्न मिल्दैन भनेर हामीले नै हाम्रो कलिगहरूलाई सोध्ने गरेर गर्छौँ। यस्तै कारणले पनि होला, अन्य कारणले पनि होला, डरले पनि होला, अलिअलि कम्प्लिकेसन हुन्छ कि भनेर चाहिँ छिटो आत्तिएर पनि होला, सिजेरियन सेक्सन धेरै बढेको छ। चाइनामा त्यस्तो रहन्छ। हेर्नुहोस्, चाइनामा नर्मल भेजाइनल डेलिभरीको लागि गर्ने चाहिँ अनुगमन र त्यसलाई राख्ने इन्भाइरोमेन्ट यति राम्रो रहेछ, उनीहरूको नेचुरल डेलिभरीलाई उनीहरूले गोल्ड स्ट्यान्डर्ड मान्दो रहेछ आज पनि। यो चाहिँ हामीले कसरी नेचुरल डेलिभरी अथवा नर्मल हिजोका दिनमा हामी जन्म्यौँ त्यो तरिकाले नै कसरी चाहिँ सकेसम्म नर्मल डेलिभरी गराउन सकिन्छ र आमा र बच्चालाई स्वस्थ राख्न सकिन्छ, त्यहाँबाट सिक्नुपर्ने रहेछ। तेस्रो कुरा चाहिँ उनीहरूले जुन यो डायग्नोस्टिक क्षेत्रमा, जुन प्रयोगशालाको क्षेत्रमा, अनुसन्धानको क्षेत्रमा गरेको उपलब्धि अद्वितीय छ। मलाई एउटा 106वटा हेल्थ बिल्डिङहरू भएको र त्यहाँ इन्डस्ट्रीहरू भएको हेल्थ इन्डस्ट्रियल एरियामा घुमाउन लगियो। त्यो हेल्थ इन्डस्ट्रियल एरियामा मैले गएर एउटा स्टेट अफ आर्ट ल्याबको चाहिँ अवलोकन गरेँ हाम्रो टिमले। त्यो अवलोकन गर्दा मलाई के रियलाइज भयो भने हामीले त आज पनि भनौँ न, मलाई लाग्छ 8-10 करोडको स्याम्पल त नेपालबाट इन्डिया जान्छ, कतिपय स्याम्पल राज्यले नै ब्याङ्कक हङकङ पठाउने गर्छ। यो चिज सबैभन्दा पहिला त बायोलोजिकल स्याम्पल नेपालमै गर्नलाई बाहिर जान नदिनलाई के गर्नुपर्छ भनेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले सोच्नुपर्छ होला र त्यसको लागि एउटा राम्रो budget centre of excellence lab बनाउनलाई छुट्याउनुपर्छ होला। उहाँहरूले त्यो कुरामा धेरै ठुलो चासो देखाउनु भएको छ। हामीले हेऱ्यौँ, त्यहाँ कुनै पनि नहुने भन्ने चिज छैन भन्छु म। करिब करिब यो एब्सोल्युटली कम्प्लिट ल्याब छ। त्यस्तै हामी इक्विपमेन्ट जति पनि हामी यो मेडिकल इक्विपमेन्टहरू हेर्छौँ, लाखदेखि करोडौँ पर्ने मेडिकल इक्विपमेन्टहरू हामी हेर्न गयौँ। उहाँहरूले हामीले युएसएफडिए भने जस्तै चाइनाको पनि आफ्नै एउटा स्ट्यान्डर्ड छ इक्विपमेन्ट बनाउने। त्यो इक्विपमेन्टको उहाँहरूले एउटा पछिल्लो चरणमा 10 वर्षमा ठुलो रिभोल्युसन गर्नुभएको रहेछ। हामीले सानाभन्दा साना इक्विपमेन्टहरू त्यसलाई चाहिँ चाहे बिजनेसको हिसाबले होस् चाहे अध्ययनको हिसाबले होस् चाइनासँग सहकार्य गर्न सक्छौँ। अब आयो साना साना कुरा, सेनिटाइजरदेखि लिएर साना साना क्लिपहरूदेखि लिएर सुचरदेखि लिएर ग्लोभ्स मास्कको क्षेत्रमा चाइनाले चाहिँ एउटा बल्क उत्पादन गर्ने भएको भएर राज्यले जसरी कोरोनाको बेलामा चाहिँ चाइनासँग सहकार्य गर्यो, यो अरू बेलामा नि चाइनिज सरकारसँग यो महामारी नहुँदा पनि एउटा रेगुलर हेल्थ सिस्टममा चाइनासँग त्यहाँका कन्ज्युमेबल्सहरू, साना साना डिभाइसहरू जो चाहिँ नेपाल सरकारले सस्तो र एउटा चाहिँ क्वालिटी पनि भएको चिजमा एग्रिमेन्ट गरेर नेपालको दूर दराजसम्म हेल्थ सिस्टमलाई स्ट्रङ बनाउन सक्छ जस्तो लाग्छ। अर्को चाहिँ उनीहरूले G2Gलाई एकदमै ठुलो प्रायोरिटी दिएको देखेँ। गभर्मेन्टबाट प्राइभेट सेक्टरलाई भन्दा पनि गभर्मेन्ट टु गभर्मेन्टमा नेपालको रिसर्चलाई, नेपालको प्रोफेसरहरूको नलेज अपडेट गर्न, नेपालका संस्थाहरूमा भएका जस्तो अब एन्टिबायोटिक पोलिसीहरूमा, एन्टिबायोटिक रेसिस्टेन्सको क्षेत्रमा, त्यस्तै अस्पताल जन्य फोहोर व्यवस्थापनमा, यी क्षेत्रमा चाहिँ गजबले सिक्न सक्ने ठाउँ छ। एउटा इन्स्टिच्युटमा जाँदा तालिमको लागि हामीले के गर्नु पर्यो, फोहोर व्यवस्थापनलाई कसरी सहकार्य गर्नु पर्यो, त्यहाँ र यहाँको एक्सचेन्ज प्रोग्रामहरू कसरी गर्न सकिन्छ भनेर एउटा हाई लेभल उत्सुकता देखिएको छ। त्यसमा पनि हामीले काम गर्न सक्छौँ। र सबैभन्दा बेस्ट कुरा त के भने यो संसारमा कोही पनि कम्प्लिट छैन, तर कम्प्लिट बनाउने प्रयास गर्न सकिन्छ। त्यसकारण त्यसका लागि उहाँहरूको आतिथ्यता, सहकार्य गर्ने तरिका, त्यो चिजलाई चाहिँ त्यो एक दिनको मात्रै visit, one time visit, one time gone नगरिकन यसलाई संस्थागत गर्ने कुरालाई कसरी एमयु गर्ने र वान प्रोजेक्ट बेसिसमा हामी कसरी सहकार्य गर्न सकिन्छ भन्ने बारेमा केही सहमतिहरू भएका छन्। आगामी दिनमा ती सहमतिलाई लिएर मैले नेपाल सरकारको लेभलमा, स्वास्थ्य मन्त्रालयको लेभलमा, मैले चलाएको संस्था र म अन्तर्गतका स्टेक होल्डरहरूसँग चाइना र नेपालको स्वास्थ्य क्षेत्रलाई कसरी बढी बलियो बनाउन सकिन्छ भन्ने बारेमा लाग्ने मेरो प्रतिबद्धता छ।